नमस्ते, सबैलाई स्वागत छ आजको हाम्रो विशेष भिडियोमा। आज हामी एउटा यस्तो विषयमा कुरा गर्न गइरहेका छौँ जुन धेरै महिलाहरूका लागि सामान्य तर लाज र सङ्कोचको विषय बन्ने गर्छ। त्यो हो सेतो पानी बग्ने समस्या। यो कुनै रोग होइन, तर कहिलेकाहीँ यसले असहजता र चिन्ता निम्त्याउन सक्छ। तपाईलाई यो किन हुन्छ, यो सामान्य हो कि होइन र यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा आज हामी विस्तृत रूपमा कुरा गर्नेछौँ। त्यसैले अन्त्यसम्म हामीसँग रहनुहोस् र यो जानकारीमूलक भिडियोले तपाईलाई कसरी सहयोग गर्न सक्छ बुझ्नुहोस्। पहिले सेतो पानी भनेको के हो बुझौँ। चिकित्सकीय भाषामा यो योनिबाट निस्कने एक तरल पदार्थलाई भजाइनल डिस्चार्ज भनिन्छ। यो सामान्यतया सेतो, हल्का पहेँलो वा पारदर्शी हुन्छ र यो महिलाहरूको प्रजनन प्रणालीको स्वाभाविक प्रक्रिया हो। तपाईको शरीरको क्लिनर जस्तै हो, जसले योनिलाई स्वच्छ र स्वस्थ राख्न मद्दत गर्छ। यो तरल पदार्थले मृत कोशिकाहरू, ब्याक्टेरिया र अन्य फोहोरहरूलाई बाहिर निकाल्छ। तर धेरैजसो महिलाहरूले प्रश्न गर्ने गर्नुहुन्छ कि यो कति सामान्य हो भनेर। सामान्य अवस्थामा सेतो पानी बग्नु पूर्ण रूपमा स्वाभाविक मानिन्छ, विशेष गरी तपाईको महिनावारी चक्रको विभिन्न चरणमा जस्तै ओभुलेसनको समयमा वा गर्भ अवस्थामा। यो हार्मोनको परिवर्तनले पनि प्रभावित हुन्छ। यदि यो धेरै मात्रामा बग्छ, रङ वा गन्ध परिवर्तन हुन्छ वा जलन र चिलाउने जस्ता लक्षणहरू देखिन्छन् भने यो कुनै समस्याको सङ्केत हुन सक्छ। अब सेतो पानी बग्ने कारणहरू चाहिँ के के हुन् त भन्ने विषयमा पनि थोरै जानकारी लिउँ। सामान्य शारीरिक प्रक्रिया हो, जस्तै मैले भनिसकेँ। योनिबाट तरल पदार्थ निस्किनु शरीरको स्वाभाविक प्रक्रिया हो। यो हार्मोनहरू जस्तै इस्ट्रोजेन र प्रोजेस्टेरोनको प्रभावले हुन्छ। विशेष गरी ओभुलेसनको समयमा वा महिनावारी अघि यो बढी हुन सक्छ। गर्भ अवस्थामा पनि यो सामान्य हो, किनकि शरीरले योनिलाई स्वस्थ राख्न बढी तरल पदार्थ उत्पादन गर्छ। सरसफाइको कमी हो। कहिलेकाहीँ योनिको उचित सरसफाई नहुँदा ब्याक्टेरियाको सन्तुलन बिग्रन्छ, जसले सेतो पानीको मात्रा वा प्रकृतिमा परिवर्तन ल्याउन सक्छ। साथै टाइट कपडा, सिन्थेटिक अन्डरवेयर। सेतो पानी बग्ने समस्याको सबैभन्दा सामान्य कारणमध्ये एक हो सङ्क्रमण, ब्याक्टेरियल भ्याजिनोसिस। यो तब हुन्छ जब योनिमा अस्वस्थ ब्याक्टेरियाको वृद्धि हुन्छ, जसले सेतो वा खैरो डिस्चार्ज र माछाको जस्तो गन्ध निम्त्याउँछ। यिस्ट इन्फेक्सन, जसले हल्का पहेँलो वा हरियो डिस्चार्ज र गन्ध निम्त्याउँछ। कहिलेकाहीँ पोलिसिस्टिक ओभरी सिन्ड्रोम, मधुमेह वा कमजोरी प्रतिरक्षा प्रणालीले पनि यो समस्यालाई बढाउन सक्छ। साथै तनाव, अनुचित खानपान र औषधिहरू जस्तै एन्टिबायोटिक्सले पनि योनिको प्राकृतिक सन्तुलन बिगार्न सक्छ र यी लक्षणहरू निम्त्याउन सक्छ। लक्षणहरू के के हुन् र डाक्टरसँग कहिले भेट्ने भन्ने विषयमा पनि थोरै छलफल गरौँ। सेतो पानी बग्नु सामान्य भए पनि केही अवस्थामा यो समस्याको सङ्केत हुन सक्छ। यदि तपाईले यी लक्षणहरू देख्नुभयो भने डाक्टरसँग परामर्श गर्नुहोस्। डिस्चार्जमा सामान्य गन्ध जस्तै माछाको जस्तो गन्ध आउँछ वा तीखो खालको गन्ध आउँछ। रङमा परिवर्तन जस्तै हरियो, खैरो वा रगत मिसिएको, योनिमा चिलाउने, पोल्ने, जलन हुने वा रातोपन, तल्लो पेटमा दुखाइ वा यौन सम्पर्कको समयमा असहजता। यस्ता लक्षणहरूले ब्याक्टेरियल वा फङ्गल इन्फेक्सन वा अन्य गम्भीर अवस्थालाई सङ्केत गर्छ। त्यसैले लाज नमानिकन निसङ्कोच भएर आफ्नो स्वास्थ्यमा ख्याल राख्नुहोस्। अब यो समस्यालाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा पनि हामी केही बेर छलफल गरौँ। थोरै टिप्सहरू दिन गइरहेको छु। पहिलो नम्बरमा योनिको सरसफाई, विशेष गरी त योनिको सरसफाइमै ध्यान दिनु पर्यो। योनिलाई सफा राख्नुहोस्, तर सुगन्धित साबुन वा डाउचरको प्रयोग नगर्नुहोस्। सादा पानी वा हल्का गन्धरहित साबुन प्रयोग गर्नुहोला। दोस्रो नम्बरमा छ नरम अन्डरवेयर, विशेष गरी सुतीको अन्डरवेयर। सधैँ सुतीको अन्डरवेयर लगाउनुहोस् र टाइट कपडाहरूबाट बच्नुहोस्। नम्बर 3 मा रहेको छ स्वस्थ आहार। प्रशस्त पानी पिउनुहोस् र प्रोबायोटिक्स जस्तै दहीलाई आफ्नो आहारमा समावेश गर्नुहोस्। नियमित जाँच, नियमित रूपमा स्त्रीरोग विशेषज्ञसँग जाँच गराउनुहोस्, विशेष गरी यदि तपाईलाई बारम्बार यो समस्याहरू हुन्छन् भने। सुरक्षित यौन सम्पर्क, यौन सम्पर्कबाट सर्ने सङ्क्रमणहरूबाट बच्न कन्डमको प्रयोग गर्नुहोस्। यी साना कदमहरूले तपाईको स्वास्थ्यमा ठूलो परिवर्तन ल्याउन सक्छ।
त्यसैले साथीहरू, सेतो पानी बग्नु धेरैजसो अवस्थामा सामान्य हो, तर आफ्नो शरीरको संकेतहरूलाई बेवास्ता नगर्नुहोस्। यदि तपाईलाई कुनै शङ्का छ भने डाक्टरसँग परामर्श गर्न नहिचकिचाउनुहोस्। यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। तपाईको स्वास्थ्य हाम्रो प्राथमिकता हो। अर्को भिडियोमा भेटौँला। नमस्ते।